साथीहरू, सिजन लागेसँगै अंगुर यसरी सरर पलाएर यत्रो भइसक्यो। यी अंगुर पलाएर हेरेर नसक्ने सरर भइसम्म छ। र यहाँबाट हेर्न सक्नुहुन्छ यी सरर यो रसी उहीसम्म परैसम्म छ है यो रसी। पछि यो रसीमा सरर माथिसम्म यहाँ आएर लहरा लाएर फल्छ। पोर्चुगलमा अंगुर खेती यसरी गरिन्छ। यो सरर यो रसी हो यी होइन, सरर परसम्म छ लाइन, 1 2 3 लाइन छ। र अंगुरको यहाँ तल यति मोटो जरा छ, यो कति वर्षको भयो होला होइन, यति मोटो छ यो, यति मोटो छ। र यो दुईवटा एउटा दुईवटा हाँगा चाहिँ काटेर राख्छन् यिनीहरूले। र अहिले हेर्न सक्नुहुन्छ सरर पलाइसकेको छ र फुली पनि सकेको छ है। ल हेर्नुहोस्, अंगुर फुलिसकेको छ। अब यसलाई धेरै मेहनत धेरै छ साथीहरू होइन, हेर्न सक्नुहुन्छ है अंगुर फलाउनलाई मेहनत धेरै छ। यसमा पानी हाल्ने, जोत्ने, औषधि छर्ने धेरै कुराहरू, यावत कुराहरू गरेर यसलाई टिप्ने गरिन्छ। र यो चाहिँ खास गरी खाने अंगुर भन्दा पनि यो रक्सी बनाउने, भिनो रक्सी बनाउने अंगुर हो। सबैमा हेर्न सक्नुहुन्छ, कुनै ठाउँ दुईवटा हाँगा छोडेको हुन्छ भने कुनै ठाउँमा एउटा मात्र हाँगा छोडेको छ। र मुनि यति ठुलो जरा छ। अब अर्को साल यसलाई टिपेर फेरि यो हाँगा काटेर, यो हाँगा काटेर फालेर अर्को नयाँ हाँगा राखेको हुन्छ यही ठाउँबाट। यहाँ एउटा राखेको रहेछ, कुनै ठाउँमा दुईवटा हाँगा दुईतिर लगाएर राखेको हुन्छ होइन। यही सरर यसलाई हेर्न सक्नुहुन्छ है। हो, यो परसम्म पुरै अंगुर, 1 2 अनि तिनवटा रसी छ। यो रसी सर्लको यो परसम्म छ। यसरी चाहिँ पोर्चुगलमा अंगुर, व्यावसायिक अंगुर खेती गर्ने गरिन्छ। ल सबैजनाले यसरी गर्न सक्नुहुन्छ होइन। यो सबै ल हेर्नुहोस्, पुरै अंगुर हो, पुरै यसरी अंगुर खेती गरिन्छ। ल हेर्न सक्नुहुन्छ यो ओलिभ फुल्न लागिसकेको छ फल्नको लागि। नेपालमा सायद यसलाई जैतुन भन्छ होला, तर यो पोर्चुगलमा ओलिभ अंगुर भनिसकेपछि धेरै महत्त्वपूर्ण फल रहेछ होइन। यो ओलिभलाई पनि धेरै मेहनत गरेर एउटा दाना पनि नछोडेर टिपेर लान्छ भने अंगुरलाई पनि त्यसै गर्छ। तर अरू फलफुलहरूको तुलनामा सुन्तला, तपाईँको कागतीहरू जस्ता फलफुलहरू टिपेको हुँदैन, यत्तिकै छोडेको हुन्छ, कुहेर जान्छ, झरेर जान्छ होइन। तर अंगुर र ओलिभ चाहिँ एउटा दाना कसैले एउटा भेट्न केही छोड्दैन, नछोडेर सर्लक्कै टिपेर लान्छ होइन। युरोपमा घरको छतहरूमा ढलाइ गरेको हुँदैन प्रायः, सब यस्तै छाना हुन्छ साथीहरू होइन। नेपालमा यस्तो रुखहरू सल्लाहको सर्लक्कै माथि गरेको हुन्छ, यहाँ यो टुप्प कलम गरेको हुन्छ, के हुन्छ यो सल्लाहको रुख पुरै पिपलको जस्तो छ, यस्तै छ साथी। पोर्चुगलमा यस्तै छ घरहरू। हावापानी पनि नेपालको जस्तै एकैछिनमा घाम लाग्ने, एकैछिनमा पानी आउने गर्छ होइन, गाह्रो छ। हेर्नुहोस् यो पुरानो घरै सर्लक्कै यस्तो छ। यो 3 ताले छ कि 4 ताले छ कि ताल छ थाहै छैन। आउने भए आऊ माया समुद्र तरेर मैसँग आऊ। हल्का यत्रो पुरा यो खाली जग्गा छ होइन। यो खाली राख्नभन्दा मलाई चाहिँ म ट्याक्क लाएर यहाँ तिरपाल टाँगेर बसिहाल्थेँ, गाह्रो छ नि, मालामाल हुन्थ्यो। यस्तो छ हौ साथी। ल हेर्नु साथीहरू, यो घर यसो हेर्दाखेरि बाहिर त यस्तो सामान्य खालको देखिन्छ, यसको भित्र गएपछि मान्छे हराउने जस्तो हुन्छ, कता कता के के हुन्छ। यो घर बनावटको तरिका फरक छ। पनि नेपालको जस्तै पानी आएर बाटो साह्रो चिसो छ। अनि यहाँ पनि सबै जताततै हरियाली छाउन लाग्यो, रुखहरू पात झरेको रुखहरू पनि सरर पात पलायो। हेर्नुहोस् यो कुकुरले टोक्न खोज्छ जग्गाइ।
ठर्काएको ठर्कै गर्छ। आमामामा, सानो छ यो, देख्नुभयो कुकुर। यो त बडा खतरा हो, गाह्रो छ नि, गाह्रो छ। त्यो जाली हात निस्किने नि यो कुकुरले खाइहाल्छ। एक गाँस हाल्यो भने 1 केजी मासु निकाल्छ यसले। यता पनि फेरि अर्को कराउँछ। यी खैरेहरूले पनि कुकुर पालेर राखेर मान्छे खाने गराउँछ कुन दिन।